दुईजना रिसाउँदै हुनुहुन्छ, यत्रो मेहनत गर्दा भरेको यसले खाली गर्ने भयो भनेर। खाली गर्ने के कुरा हो भने तपाईहरुलाई एउटा म कथाबाट सुरु गर्छु। के खाली गर्ने, कसरी खाली गर्ने, के भर्ने, के नभर्ने। एउटा गजबको सङ्गीतकार जसको सङ्गीत सुनेर मान्छे त के कुरा जनावर पनि नाच्न थाल्थे, त्यस्तो सङ्गीतज्ञ कहाँ दुईजना मानिस सङ्गीत सिक्न गए, प्रमोद हरि गोरागाई, नकुल केसी, दुइटै गए। हुन्छ। प्रमोदजीले भन्नुभयो मैले चाहिँ 5 वर्ष सङ्गीत सिकेको छु, अझै विशेषज्ञता हासिल। केसीजीले भन्नुभयो मैले चाहिँ सङ्गीत सिकेको छैन, पनि सिकाइदिनु पर्यो। गुरुले के भन्नुभयो भने ठिक छ, म दुइटैलाई सङ्गीत सिकाउँछु, तर केसीजीले महिनाको 50,000 दिनुपर्छ, प्रमोदजीले चाहिँ महिनाको 1 लाख दिनुपर्छ। प्रमोद जङ्गियो। 5 साल सिकेकोले चाहिँ 1 लाख दिनुपर्ने, सिक्दै नसिकेकोले 50,000 दिनुपर्ने, यो त अन्याय भयो नि, घोर अनर्थ। यस्ता गुरुका नसिक्ने सम्भावना बढ्यो, तपाईँले के सिकाउनुहुन्छ त? गुरुले भन्नुभएछ, हे बालक, ठन्डा दिमाग लगाएर सोच बालक, मलाई गाह्रो छ, तिमीले 5 वर्ष जे सिकेको छौ, जे भरेको छौ, त्यो निकाल्न मलाई 2 महिना लाग्छ, अनि अर्को भर्न फेरि 2 महिना लाग्छ, डबल लिनु परेन, ऊ पुरै खाली छ, त्यसकारण 50,000मै सिकाइदिन्छु भनेर के बुझ्नुभयो होइन? भर्न पनि त खाली ठाउँ चाहियो नि। अब हामी कङ्ग्रेसहरूमा, हामी नेपालीहरूमै कस्तो छ भने ठ्याक्कै भरिएको छ, हामी नजान्ने छैनौँ। मैले 35 वर्ष अध्यापन गर्दा जीवनमा के सिकेँ भने एउटै वाक्य, मैले जानेको भन्दा जान्न बाँकी धेरै छ, म पुगेको भन्दा पुग्न बाँकी धेरै छ, मैले सिकेको भन्दा सिक्न बाँकी धेरै छ, मैले हेरेको भन्दा हेर्न बाँकी धेरै छ। मैले यो सिकेँ। तर हामीलाई के लाग्छ भनेदेखि म सबै जान्दछु, सबै भरिएको छौँ। अब के के चिजले भरिएका छौँ भन्दा म सबै जान्दछु भन्ने कुराले भरिएको छौँ, अर्को अहङ्कारले भरिएको छौँ, ईर्ष्याले भरिएको छौँ, आलस्यले भरिएको छौँ। अब तपाईँहरू यहाँ बस्न गरौँ सबैले, मसँग भरिएको त्यस्तो चिज के हो जसले गर्दा मलाई पाइला पाइलामा दुःख दिएको छ? आलस्य हो, आजैबाट त्यसलाई निकालौँ। अहङ्कार हो, आजैबाट निकालौँ। अहङ्कारले गर्दा दुःख पाउनु भएको छ जस जसले प्रण गर्नुहोस्, यो अहङ्कार मैले मेरो शरीरबाट, मेरो टाउकोबाट खाली गरेँ, आलस्य पनि खाली गरेँ, क्रोध पनि खाली गरेँ। अब तपाईँले आलस्य जागर, आलस्यको ठाउँमा जागर ल्याउने, क्रोध हटाउने गर्न थाल्नुभयो भने हाम्रो दिमागमा, मेरो पनि दिमागमा के सुरु। हामी अर्को कुरा, कङ्ग्रेसहरूमा धेरै ठाउँमा मैले देखेँ कङ्ग्रेस अत्यन्त उत्साही छ, अत्यन्त सहृदय छ, कमलो हृदय भएको पनि छ, अत्यन्त राम्रो मानवीय गुण भएको पनि छ। तर कङ्ग्रेसमा एउटा कुरा के छ भने भय छ, डर छ। के को डर? विभिन्न कुराको डर। अब यहाँ जति पनि उपस्थित भएका कङ्ग्रेस साथीहरू हुनुहुन्छ, तपाईहरूले मनबाट भय निकालिदिनुहोस्, टाउकोबाट भय निकालिदिउँ, जित अब हाम्रै हुन्छ। किन जित हाम्रो हुन्छ भन्दाखेरि हामी सत्यको पक्षमा छौँ, अहिंसाको पक्षमा छौँ, हामी आफूलाई जति सम्मान गर्छौँ त्यति अरूलाई सम्मान गर्ने दर्शन, विचार र दृष्टिकोणको पछाडि छौँ। किन त्यस्तो विचारको पछाडि छौँ र अरू किन छैन? म कङ्ग्रेसहरू कसैलाई गाली गर्न रुचाउँदैनन्, म पनि रुचाउन्न। गाली गर्नु हाम्रो सभ्यता पनि होइन, हाम्रो दर्शन पनि होइन। गाली अरू कसैले गर्छन्, ठिकै छ, गर्दै गरून्, हामी लिँदैनौँ उनीहरूको गाली। उनीहरूले लिएको गाली हामीले लिएनौँ, दिएको गाली हामीले लिएनौँ भने हामीलाई गाली लाग्दैन पनि। र उनीहरू के भन्छन् भनेदेखि जीवन भौतिक चिज मात्रै हो, जीवन भौतिक चिज मात्र होइन, भौतिक चिजले अडाएको छ भन्छन् र भौतिक चिजका लागि जे गर्न पनि तयार हुन्छन् र भन्छन् भौतिक चिजद्वारा मान्छे सञ्चालित छ, यही नै विचार हो, यही नै दर्शन हो भन्छन्। अब कङ्ग्रेस के भन्छ भन्दा भौतिक चिजका लागि मान्छेले मान्छे मार्ने विचार हुन सक्छ, दर्शन हुन सक्छ? यदि सक्छ भने त्यो कति दिन टिक्छ? म बाँच्न पाइन भनेर अरू कसैलाई मार्न हुन्छ कि हुँदैन? मैले खान पाएन, मैले कम खान पाएँ भनेर अरू कसैलाई को खाना खोज्न हुन्छ कि हुँदैन? स्वाभाविक रूपमा संसारभरिका मानिसहरूले भन्छन् हुँदैन। त्यसकारण अर्कालाई मारेर बाँच्ने दर्शन होइन, यो त कुण्ठा हो, यो त व्यभिचार हो, यो टिक्दैन। एकछिन, केही समय, केही क्षण, केही महिना, केही वर्ष मानिसहरूलाई यसले झुक्क्याउन सकिएला, तर यसले झुक्क्याउन सकिँदैन। अर्काको खोसेर खाने विचार हुन सक्दैन, यसले पनि मानिसहरूलाई झुक्क्याउन सकिँदैन। रुसमा यसै गरी अर्कालाई मारेर आफू बाँच्ने दर्शन धराशायी भयो, शालिग बनेर बाटोमा ढलेको छ। जर्मनीमा बर्लिनको पर्खाल इँटा बनेर ढलेको छ। चीनमा अर्काको खोसेर खाने साम्यवादी दर्शन वाङ्गो नदीमा माओको अश्रु बनेर बगेको छ। त्यसकारण हाम्रो देशमा पनि मारेर बाँच्नेहरूको अस्तित्व छैन। उनीहरूको हिसाब खोजिनेछ। हामीले खोजेनौँ भने पनि हाम्रा सन्तानहरूले खोज्नेछन्। हाम्रा सन्तानहरूले खोजेन भने पनि ती मारिनेका हड्डीले खोज्नेछ, ती मारिनेका डढाएको खरानीले खोजिनेछ, ती नभेटिएका चिहानहरूमा रोइरहेको आत्माले खोज्नेछ, मलाई किन मारिस्, मेरो बाँच्ने हक किन खोसेस्? त्यसकारण कङ्ग्रेस कस्तो दर्शनको पछाडि छ भन्दाखेरि सबैले बाँच्न पाउनुपर्छ, सबैले नाच्न पाउनुपर्छ र मानिसले आफ्नो आँखाले संसार हेर्न पाउनुपर्छ, आफ्नै खुट्टाले संसार हिँड्न पाउनुपर्छ। आफू जहाँ बसेको छ त्यो सेरोफेरो हाम्रो हो, हामीले त्यो उपयोग गर्न पाउनुपर्छ कङ्ग्रेसमा। र त्यसका लागि कङ्ग्रेस स्वतन्त्रता चाहन्छ, समानता चाहन्छ र बन्धुत्व चाहन्छ। कङ्ग्रेस यहाँ भएका सबै मानिसहरूको समान अस्तित्व हो भन्ने चाहन्छ। यस्तो दर्शनको पछि लागेको कङ्ग्रेस, यस्तो दर्शनको पछि लागेको नेपाली कहिल्यै पनि कमजोर हुने छैन। र हामी सबैले केही न केही अंशमा गीता सुनेका छौँ, मलाई लाग्छ पढेका पनि हौला। गीतामा जम्मा तीनटा शब्द छन्, धेरै छँदै छैन गीता। एउटा कर्म, अर्को ज्ञान र अर्को निश्चय। कृष्ण भन्ने एकजना मान्छे, भन्न मन लाग्नेले मान्छे सम्झिनुहोस्, भगवान सम्झिन मन लाग्नेले भगवान सम्झिनुहोस्। कृष्णले भनेको छन् कर्म आफै फल हो, कर्म गरेपछि फलको चिन्ता गर्नै पर्दैन के। बिरुवा रोप्ने कर्म गरेपछि फल लाग्छ, फल टिपेर ल्याएपछि खान पाइन्छ, त्यो त कर्म हो।
र कर्म गर्नका लागि ज्ञान प्राप्त गर्नुपर्छ। हामी सबैसँग छ। तपाई रोल्पावासीहरू यति कठिन सङ्घर्षको जीवन तपाईहरू यहाँ बिताउनु भएको छ र मलाई लाग्छ हामी नेपालका अन्य भूभागका बासिन्दाहरूभन्दा तपाईहरू अत्यन्तै कर्मशील हुनुहुन्छ। तपाईहरूले बिहानदेखि बेलुकासम्म कठिन परिश्रम गर्नुपर्छ जीवनयापन गर्नका लागि। सानो सानो कुरा जुटाउनका लागि पनि धेरै ठुलो मेहनत गर्नुपर्छ। अलिकति पैसा जम्मा गर्नका लागि पसिना बगाउनुपर्छ, रगत सुकाउनुपर्छ। रगत पसिनासँग साटिएको त्यो पैसा अस्ति नै केही मानिसहरूले लुटे। त्यो पैसा रोल्पावासीको रगत पसिनाको कण कण थियो। तपाईहरू सम्झिनुहोस्, अबका आउने दिनमा रोल्पावासीको पसिनाका कणहरू, रगतका थोपाहरू कसैले लुट्न पाउने छैनन्। हामी लुट्न दिने छैनौँ। लुटेराहरूको विरुद्धमा एकजुट हुनेछौँ। लुटेराहरूको विरुद्धमा रोल्पावासी उठ्दा नेपालवासी सबैलाई दुख्नुपर्छ र सबै नेपालीको आँखा रोल्पातिर फर्किनुपर्छ भन्ने सोच तपाईहरूले राख्नुहोस्। र यो आवाज रोल्पाबाट बेला बेलामा उठाउनका लागि नेपाली कङ्ग्रेसका साथीहरूले ईर्ष्या, द्वेष, क्रोध, मोह त्याग्न जरुरी छ। र यहाँ भएका तपाईहरू सबै नेता हो। यो सबै नेताहरूले के सोच्न जरुरी छ भने नेतृत्व भनेको, नेता भनेको आफू चढ्ने सिँढी होइन, नेतृत्व भनेको अरूलाई चढाउने सिँढी हो। र म नेता बन्छु, पहिला म सिँढी चढ्ने होइन, सबैलाई माथि चढाइसकेपछि म पछाडिबाट चढ्छु। र यो रोल्पाको नेताले त्यो डाँडामा उभिएर भन्नेछ, ए रोल्पालीहरू आओ मेरो पछि लाग, बन्दुकबाट निस्केको पहिलो गोली मेरो छातीमा हुन्छ, त्यसपछि मात्रै अरूको छातीमा हुन्छ भन्ने नेता यहाँ निस्किनुपर्छ। सबै एक एक अगाडि जान तयार हौ त कसले रोल्पा तपाईहरूलाई हराउन सक्छ? किन तपाईहरूलाई हराउन सक्दैन भन्दा तपाईहरू सत्यको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुपर्छ, सबै बाँच भन्ने पक्षमा हुनुहुन्छ। यो उद्घोषका साथ हामी लाग्यौँ भने मलाई लाग्छ यो अस्ति आएको दोस्रो नम्बरको मतको कुनै अर्थ छैन। नेताहरू भन्ने गर्छन् कङ्ग्रेस हार्यो, म भन्छु कङ्ग्रेस हारेकै छैन, कङ्ग्रेसलाई धोका दियो। हामीले धोका खाएका हौँ। एक पटक धोका खाइन्छ, पटक पटक धोका खाइँदैन। अब यो गाउँका बासिन्दाहरूले, यो गाउँका कङ्ग्रेसहरूले, यो गाउँका अरू पनि नागरिकहरूले धोका खाने छैनन्। यी नागरिकहरू सत्यको पक्षमा हिँड्नेछन् र सत्यको पक्षमा हिँड्दाखेरि पसिना बगाउन तयार हुनेछन्, कसैको आश गर्ने छैनन्। आत्मनिश्चयका साथ यी नागरिकहरू हिँड्नेछन् भनेर हिँड्यौँ। यो रोल्पा सुन्दर रोल्पा हुनेछ, शान्तिको रोल्पा हुनेछ, समृद्धिको रोल्पा हुनेछ, विकासको रोल्पा हुनेछ, समुन्नतिको रोल्पा हुनेछ, नमुनाको रोल्पा हुनेछ। यो यहाँ तस्नु भएको छ। कृष्ण भगवानले भन्नुभएको छ, ल ठ्याक्कै भगवानकै नाम भनौँ, प्रत्येक मान्छेभित्र एउटा विराट रूप हुन्छ। कृष्ण तपाईभित्र छ, कृष्ण तपाईभित्र छ, कृष्ण तपाईभित्र छ, कृष्ण ऊ त्यहाँभित्र पनि छ। मात्र जगाउन जरुरी छ। यहाँ भित्रको कृष्ण जागेको दिन कसैले कसैलाई हराउन सक्दैन। मात्र आलस्यले हराउँछ, क्रोधले हराउँछ, अरू कुनै चिजले मानिसलाई हराउन सक्ने छैन। त्यसकारण यही आजको दिनबाट यहाँ उपस्थित भएका सम्पूर्ण हामीहरूमा कृष्ण जागोस्, कृष्ण जगाउने आत्मविश्वास जागोस्, निश्चय जागोस्। यसैका लागि यहाँ साथीहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ र मलाई तपाईहरूसँग आएर अझै धेरै लामो समयसँग कुरा गर्ने, लामो समयसँग छलफल गर्ने, तपाईहरूको कुरा पनि सुन्ने। यो प्रशिक्षण भनेको मैले मात्र बोलिरहने कुरा होइन। तपाईहरू के के चाहनुहुन्छ त, के के समस्याहरू थिए भनेर सोध्ने इच्छा पनि थियो। तर हामीलाई आयोजकले भन्नुभएको छ तपाईहरू घर फर्किनुपर्छ, छिट्टै फर्किनुपर्छ, टाढा छ, हिँडेर जानुपर्छ भनेको कारणले गर्दा म मेरा कुराहरू मैले तपाईँहरूसँग राखेँ कि मान्छे अद्भुत शक्ति हो, विचित्रको शक्ति हो, त्यो शक्ति नै नेतृत्व हो। जसले आफूभित्रको अद्भुत शक्ति, विचित्रको शक्ति, विचित्रको क्षमता जगाउन सक्छ, मान्छेलाई कसैले रोक्न सक्दैन, हेर्नुहोस्, कसैले रोक्नै सक्दैन। त्यसकारण रोल्पावासीहरूको यस्तो चिसो पानी खाएको, यो पहाडको उकाली ओह्राली गरेका तपाईँहरूका खुट्टामा अद्भुत शक्ति छ, तपाईँहरूको मुटुको चाल अद्भुत छ, तपाईँहरूको मस्तिष्कको सोच पनि अद्भुत हुनैपर्छ र यसबाट नयाँ कुरा निस्कनै पर्छ। अघि बिहान हामी आउँदा आउँदै हेऱ्यौँ यहाँ रोल्पामा को यो पहाड, यो ढुङ्गा, यो माटो र यो जङ्गल हामीलाई प्रकृतिले दिएको अद्भुत वरदान हो है। संसारमा जहाँका पनि बासिन्दाहरू जसले आफ्नो ठाउँको, आफ्नो भूभागको उपयोग गर्न सके तिनै सम्पन्न भएका छन्। अहिले अरबियनहरू तेल बेचेर सम्पन्न भएका छन्। आजभन्दा 50 वर्ष अगाडि अरबियनहरू ऊँटमा पानी भरेर व्यापारी लुट्थे, लुटेरा थिए तिनीहरू, खोसेर खान्थे अर्काको। तर अहिले संसारका सबभन्दा धनी छन्। त्यसकारण रोल्पालीहरूले यी ढुङ्गा बेच्न पाउनुपर्छ। यो हाम्रो सम्पत्ति हो। यो सब चेतना तपाईँहरूले रोल्पावासीमा जगाउनुहोस्, छर छिमेकी सबैलाई भन्नुहोस्, यो कसैको पेवा सम्पत्ति होइन यो ढुङ्गा। यो ढुङ्गा नै रोल्पाको सबैभन्दा ठुलो सम्पत्ति हो है तपाईँहरूको। यसको सबभन्दा पहिलो हकदार तपाईँहरू हो। यो रोल्पाको यो भिरालोपन जहाँबाट पानी खसाएर बिजुली निकाल्न सकिन्छ, यो भिर तपाईँहरूका लागि वरदान हो। यो हामीलाई सिकाइएको छ पानीबाट बिजुली निस्किन्छ भनेर, वास्तवमा पानीबाट बिजुली निस्किएको होइन। बिजुली पृथ्वीको गुरुत्वाकर्षणको कारणले गर्दाखेरि माथिबाट तल पानी खस्छ अनि त्यो पानीले टर्बाइन घुमाएर बिजुली निस्किएको। पानीबाट बिजुली निस्किने भए फेवातालमा निस्किन्थ्यो नि, समुद्रमा निस्किन्थ्यो नि। त्यसकारण रोल्पावासीहरू तपाईँहरू सम्झिनुहोस्, यो भिरालो, यो भिर वरदान हो, यो अभिशाप होइन। केही क्षण हिँड्दाखेरि खुट्टा दुख्ला, अभिशाप होला, तर यहाँ माथिबाट पानी खसाएपछि जुन बिजुली निस्किन्छ यो छैन, यो भारतमा छैन, धेरै देशमा छैन। त्यसकारण यो भिर पनि वरदान हो, यो ढुङ्गा वरदान हुन्। यो सम्झेर रोल्पावासीले आफ्नो काम गर्न सुरु गर्यो। नेपाली कङ्ग्रेसका तपाईँहरू नेताहरूले कम्तीमा महिनाको एक पटक बसेर हामी कसरी सम्पन्न हुन्छौँ भनेर यसरी संवाद गर्न थाल्नुभयो, छलफल गर्न थाल्नुभयो भनेदेखि मलाई लाग्छ रोल्पालीहरूको उन्नति प्रगति सम्भव छ।